Hello lasso फ्याफुला, welcome or welcome back to my YouTube channel.
यता तिमीहरू यता।
हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आजको दिन चाहिँ के रहेको छ भन्दा आज चाहिँ विशेष हाम्रो नेपालीहरूको महान चाड विजय दशमीको हजुरहरूलाई शुभकामना भन्न चाहन्छु।
ल
अनि हजुरहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, एकदमै ह्याप्पिली हजुरको फ्यामिलीसँग गेट टुगेदर इन्जोय गर्नुहोस्।
ल्याउनु हो त।
र हाम्रो पनि टिकाको समय स्टार्ट भइसकेको छ र हाम्रो घरको हजुर ग्रान्डफा जस्तै हाम्रो मेमे हाम्रो दसैँमा टिका सुरु स्टार्ट गर्दै हुनुहुन्छ। हाम्रो मेमे रहनु भएको छ। नमस्कार लासो भन्नु नि।
लाचो।
र हाम्रो टिका सुरु हुँदैछ। अनि यता मेरो आपा, यता आपा लासो फ्याफुला, ह्याप्पी दसैँ।
हेलो लासो फ्याफुला,
उता मेरो सानो,
ह्याप्पी दसैँ सबैलाई। लासो भन्नु है।
अनि यता रहेको छ मेरो जेठी छोरी, ऊ यहाँनिर छ टिकाको लागि रेडी। अनि यता मेरो सासु आमा, यानि कि मेरो हस्बेन्डको आमा यहाँ दसैँको लागि रेडी।
यो तामाङमा
हामी चाहिँ एकदमै रेडी भएको छौँ guys.
तामाङको सेतो हो नि यो खै
So stay tune for more video guys. आज चाहिँ हामी एकदमै दसैँको स्पेसल भिडियो हजुरको माझमा हामी प्रस्तुत गर्न गइरहेको छौँ। मलाई आशा छ हजुरले मेरो यो भिडियोलाई हेरेर मन पराएर अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु हुनेछ भनेर। So guys stay tune.
टिका लाग्नु बिर्सिसक्यो।
टिका लगाएको अलिकति सर्ट ल, यहाँ चाहिँ टिका भइरहेको छ। आशिक दिनु पर्यो, आशिक मेमे। छोरी दिएको छ त अरे। मेमेले फेरि कडा दिन्छ है गाइस।
ल भयो
छोरी दिएको छ त किन आशिक दिनु पर्यो अरे। यताबाट चाहिँ गर्नु न
भयो, 12 बजिसक्यो।
है भाइ। यतै टिका
ल सोचेको कुराहरू सबै पुगोस्। अनि
आँटेको चिताको
हिँड्दाखेरि जहिले कहिले पनि ठेस नलागोस्। यो एकदम सुनौलो पर्वत जस्तो अटल रहोस्।
यसले क्यामेरा अगाडि आएर घ्याउ गर्छ।
सोचेको कुरा बोलेको कुरा सबै पुरा होस्। यो एकदमै यो विजय दशमीले चाहिँ रक्षा गरून् सबैको। ल
रातो चाहिँ नपिसाउ न, सेतो चाहिँ रातो मात्रै लगाइदेऊ न।
हाँ? ल म गर्नु।
अब क्यामेरामा धेरै खोल्नु हुँदैन, बाबा छैन।
बिचमा लगाइदेऊ पहिले।
आँटेको कुराहरू ल आँटेको कुरा सबै पुगोस् र वचनको लागि अटल रहोस्।
आँटीको
सुनौलो पर्वत जस्तै अटल रहोस्। दुबो मौले जस्तो मौली रहोस्, केरा गादी जस्तो गाजी रहोस्, डाँडा काँडाले सन्तान ढाकोस्।
डाँडा सन्तान ढाकोस् भन्नु नि अब।
ल विजय दशमीले चाहिँ रक्षा गरौँ।
आयो, धन्यवाद भाइ। अब टिकी लाउनु छिटो। ए उहाँ आइप्याडै खेल्नु पर्ने अहिले हौ आइप्याड।
ल मेरो नातिनीलाई एकदमै राम्ररी पढ्नु आओस्, ठुलो पढेर ठुलो उसमा पुगोस् र आफ्नो खुट्टामा आफू उभिने होस् र अनि के अरे हिँड्दाखेरि ठेस नलागोस् र जहिले पनि आफ्नो हात चाहिँ माथिबाट होस् र अरूको हात मुनिबाट होस् र सुनौलो पर्वत जस्तो चाहिँ एकदम अटल रहोस्।
आज राम्रो देखेछ गोरो मान्छेलाई। धेरै मुख नचलाउनु, यता हेर्नु बहिनी, खै
ल ल
धेरै मुख नलाउनु, मम्मी बाबाले भनेको मान्नु, हामीलाई अरू केही चाहिँदैन।
मेरो नाति पनि एकदम मजाले, मेरो नाति पनि धेरै पढ्नु, धेरै पढ्यो भोलिपर्सि हामी बुढाबुढी हुँदा मेरो नातिले मलाई यसो हातमा समातेर चाहिँ डोर्याओस् यताउता।
मेरो छोरी राम्रो एक ए बिहोस दोहोऱ्याओस्। भाइ यता हेर्नु।
ल
वा।
लसो फ्याफुल्ला, म चाहिँ आज यहाँ टिका सिका लगाएर अनि यहाँ यसो बाहिरको माहौल अब हामी चाहिँ यहाँ चाहिँ अमेरिकामा चाहिँ अब नेपालतिर चाहिँ हिजो कति हिजै भयो होला टिका। अब आज चाहिँ यहाँ अमेरिकामा।
सो अहिले चाहिँ भने हामी चाहिँ हाम्रो बाजे बोजूको घरमा जाँदैछौँ, यानि कि मेरो हस्बेन्डको ग्रेट ग्रान्डफादरको घरमा जाँदैछौँ। अनि अगाडिको चाहिँ मेरो ससुरा बाको गाडी हो। अनि उहाँहरू अगाडि हुनुहुन्छ, बिस्तारै जानुहोस् है।
सो अब दसैँको बेलामा होइन एकदमै भिडभाड बिजी हुन्छ बाटोहरू पनि। अब अलिकति बिस्तारै, अब फेरि विकेन्डमै पऱ्यो, शनिबारको दिनै पऱ्यो, त्यो भएको कारणले गर्दाखेरि एकदमै बी केयरफुल भएर कुदाउनु पर्ने हुन्छ। सो यता चाहिँ म छु अनि यता मेरो हस्बेन्ड हुनुहुन्छ। हामी चाहिँ बाजे बोजूको घर जाँदैछौँ, काका ससुरा काकी सासू नै हुनुहुन्छ त्यहीँनिर। सो हामी हजुरहरूलाई त्यहाँनिर पुगेर भेट्दैछौँ गाइस, स्टे ट्युन। सो अहिले चाहिँ हामी अलमोस्ट आइपुग्नु आँट्यो। हामी चाहिँ अब लाइक 5 सेकेन्ड छ घर पुग्नु। अनि टक्कसँगले चाहिँ हामी दसैँ सेलिब्रेट गर्छौँ। सबैजना वेटिङमा हुनुहुन्छ अरे हाम्रो। अनि यता चाहिँ म लु आइसक्यो। घर चाहिँ यही नै हो मेरो काका ससुराको होइन। अनि यता साइडमा राख्नु न, आपाको पछाडि राख्नु न गाडी। घर चाहिँ यही हो। अब हामी गाडी पार्क गरेर जाँदैछौँ भित्र।
गएको हामी त
हामी चाहिँ फाइनली आइपुग्यौँ। अनि यहाँ हेर्नु सक्दै हुनुहुन्छ होला, हामी सबैजना उँभो चढ्दैछौँ। घर चाहिँ एकदम डाँडामा छ नि त। अनि हामी दसैँ मनाउन हामी आइपुग्यौँ। ए यता ऊ, यता ऊ देखाएन भनेर चित्त दुखाइरहनु भएको छ। यता र आउँछु बिस्तारै। Hi Kayan,
खै बक न यो।
hi, open the door. Hi, के भने गर त भाइ त। Happy Dashain ma'am, happy Dashain.
ए कस्तो राम्रो भएर आयो,
मेरो काकी सासू हेर्नुहोस् गाइस, हेर्नुहोस् है, कमेन्ट गर्नुहोस्।
कस्तो राम्रो भएर आएछ आमामामा।
रातो र त्यो सेतो चाहिँ कसरी भयो?
हेलो हाई भन्नु न भाउजूको भ्लगमा, हाई भन्नुहोस् न, ह्याप्पी दसैँ भनिदिनुहोस्।
जहिले। भाइ।
ऊ मेमे, ह्याप्पी दसैँ मेमे, ह्याप्पी दसैँ। अब दसैँको शुभकामना एक दुईवटा लाइक शब्द यहाँ बोल्नु न मेमे, बोल्नु न।
ठिकै छ, राम्रो हो एकदम।
सबैजना खुसी भएर मनाउनुहोस्।
यो महादशैंमा जम्मैजना भेला भयो,
राम्रो हो भयो।
राम्रो हो।
आगोलाई बोलाउन, आगोलाई। ए हाम्रो केटाकेटीहरू लु अहिले अब हामी अहिले दसैँको टिका लगाएको नै हजुरलाई देखाउनेछु गाइस, स्टे ट्युन।
हामी एउटै फ्यामिली हौ त।
आगो भिन्छ अरे हौ, आगो भिन्छ अरे।
बस्नु बस्नु माइला।
ल है गाइस, हाम्रो टिका एकदमै रेडी भइसकेको छ। त्यो एकछिन उस गरिदिनुहोस् न।
कस्तो दामी बनाएको अनि सेतो बनाएको।
यतापट्टि चाहिँ हाम्रो सबैजना सपरिवार हामी फ्यामिली गेट टुगेदर भइसकेको छौँ।
आमा, ए आमा,
हामी एकदमै we are ready to celebrate our Dashain.
बोल्दैन नानी।
ल ल
Hi Kian, यता हेर्नु न प्लिज।
ल बजाइयो।
आगु, hello, happy Dashain.
Hello hello, thank you thank you. जन्म दियो, यत्रो बनायो, हातखुट्टा भाँचिदिएन, हामी गरी खायौँ मजाले।
माइला नै लगाइदिउ, सबै नाता नाति
ल आगो।
अब यही
लगाइदिउ।
यता यता आपा, यता आपा, यता।
हो, त्यही भएर यो या मेरो बाबुआमाले हात खुट्टा यो आज अब एकदम आज एकदमै आज राम्रो दिन, त्यही भएर अब बाबुआमाले पनि आशीर्वाद दिएर हामी यत्रो भयौँ।
आपाले चाहिँ स्वागत गरेको हाम्रो मेमेलाई एकदमै रेस्पेक्ट। यो खुवाउँदा एकदमै शुभ दिन आज।
आज हातखुट्टा भाँचाइदिएन, हामीले राम्ररी गरी खायौँ।
अझै पनि तिमीहरूलाई एकदम आशीर्वाद छ, राम्रो हुनु, जस्तो चित्त त्यस्तै
ल
त्यस्तै पुगोस्।
पुगोस्, राजा दाइ नहोस्, दाइ नहोस्,
आमा,
लु यता आमै बिजी बिजी
साधेर खाने होस्।
राम्रो होस् माइला।
ल आमा, अब जन्म दियो,
यता।
होइन, पहिला आएको सेवा गरेर खाने हुनु। यो उँभो भनेको चाहिँ दशाग्रह भनेको चाहिँ अब भनेको चाहिँ हिमाल कटाएर कुम्भकर्ण कटाएर लैगएको अरे, हिँगो भने चाहिँ सात समुद्रले बगाएर लैगएको अरे।
होइन दिइसक्यो त। ए यता नातिनीहरू
दसैँ
आज बाजे बोजूको आशीर्वादले गर्दाखेरि जस्तो चिताए त्यस्तै पुगोस्।
लासो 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 लासो।
अलिक अलिक टाँगा चाहिँ हाजेङ हाजेङ भयो भन्नु नि, लासो लासो टाँगा चाहिँ हाजेङ हाजेङ भयो भन्नु, बगाल गिक भयो भन्नु।
नानीले धेरै पढ्ने हुनु, राजा बन्ने गरी लाइन पढेको हुनु, बाबुआमाको सेवा गर्ने हुनु, धेरै पढेर
हो नि हो, यो त भइरहेको छ के यो?
पिता त्यस्तो राजा बन्नु,
राम्रो भयो नि त तल।
भाइको आशीर्वाद, इन्द्रसमको आशीर्वाद।
यसो गर्नु पर्थ्यो नि त, अहिले त कस्तो राम्रो छ नि।
नानी है यहाँ यहाँ दिदीको छेउमा।
कपडा खत्तम हुँदैन नि यो।
उद्देश्य सेल्फी उद्देश्य हौ लाउने साथ। मेरो नानी धेरै पढ्ने हुनु, ज्ञानी हुनु, एकाग्र शान्ति हुनु, राम्रो गरेर पढेर पढ्ने हो।
हामी यसरी बस्छ अहिले यहाँ बसेर।
भयो नानीहरू सबैलाई भयो।
यता बाटो
फोटो सुट चाहिँ कहिले बनायो त?
ल।
आफै पऱ्यो।
अनि
यो भिडियो लगाइदियो।
Smile. 1, 2, 3,
छैन।
2.